नमस्ते सबैजनालाई। आज हजुरहरूलाई अमेरिका आएपछि के के देखेर छक्क पर्यौं त्यो भन्छौँ। हाम्रो नेपालमा नचिनेको मान्छे भेट्यो भने हामी स्माइल गर्दैनौँ, हाई हेलो गर्दैनौँ, तर यहाँ चाहिँ स्ट्रेन्जरहरूले पनि हजुरसित आई कन्ट्याक्ट भयो भने हाई भन्ने, हेलो भन्ने, हुँदाहुँदा इफ हजुरले लगाएको लुगाहरू तिनीहरूलाई मन पर्यो भने "Oh, nice dress, looking pretty in this dress" यस्तो समेत भन्ने। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो यहाँको। सानोतिनो सहरहरूमा चाहिँ त्यस्तो हुने, तर ठुल्ठुलो सहरमा त्यस्तो नभएको चाहिँ देख्न सक्नुहुन्छ। तर मोस्ट अफ द ठाउँमा चाहिँ त्यस्तो स्ट्रेन्जर आएर हजुरलाई कम्प्लिमेन्ट दिएको चाहिँ देख्नुहुन्छ। अर्को रह्यो गन कल्चर। नेपालमा भएको मान्छेहरूलाई गन भनेको एकदम ठुलो कुरा हो जस्तो लाग्छ। हामीले त्यहाँ भएको बेला गन देख्दैनौँ, तर यहाँ चाहिँ सबैजनाले आफ्नो घरमा मोस्ट अफ द मान्छेहरूले गन राख्छन्। अनि गन किन्नलाई एउटा ड्राइभिङ लाइसेन्स चाहिन्छ। ड्राइभिङ लाइसेन्स लिएर जाने गन पसलमा, अनि तिनीहरूले हिस्ट्री चेक गर्छन्। हजुरको हिस्ट्रीमा केही पनि त्यस्तो क्राइमहरू केही देखिएन भने गन किन्न एकदम सजिलो छ यहाँ। यहाँको मान्छेहरूले गन राख्ने कारण चाहिँ सेफ्टी हो। यहाँ एकदम डिस्टेन्स डिस्टेन्समा घरहरू हुन्छ नि त। अब कोही घरमा रब गर्नलाई, चोरी गर्नलाई छिर्यो, पुलिस बोलायो, तर पुलिस आउनु अगाडि केही अट्याक सट्याक गर्यो भने आफ्नो सेल्फ डिफेन्समा गन युज गर्न मिल्छ। त्यस्तो सिचुएसनको लागि चाहिँ राख्छन् कतिपय मान्छेहरूले यहाँ। अब सबैजनाले सेफ्टीकै लागि राख्छन्, तर कहिलेकाहीँ मिसयुज गरेर क्राइमहरू पनि हुने गर्छ। तर यिनीहरूले चाहिँ गन बिना कसरी बाँच्छन् होला भनेर सोध्छन्। हामी जस्तो नेपालतिर गन किन चाहियो, गन सबैजना सुरक्षित छन् त भनेर सोध्छन्, तर यहाँ त्यस्तो छैन। अर्को रह्यो ग्यास स्टेसन। अब ग्यास स्टेसन भनेको के हो भन्दा हाम्रो नेपालतिर गाडीमा तेल भर्छन् नि, त्यस्तो यहाँ तेल भर्ने ठाउँलाई ग्यास स्टेसन भनिन्छ। त्यो ग्यास स्टेसनमा तेल मात्रै नभरेर बेसिक खानेकुराहरू, ड्रिङ्क्सहरू त्यो सब पाइन्छ। त्यो ग्यास स्टेसनहरू 24 आवर खुल्ने, रातिभरि खुल्ने। मान्छेहरूले ड्राइभ गरिरहेको हुन्छ नि त, तिनीहरूले जुन बेला पनि तेल भर्न पाउनु पर्यो, त्यही भएर जुन बेला पनि तेल भर्न गयो खुल्लै हुन्छ, भित्र गयो स्यान्डविच पिज्जाहरू हुन्छ। त्यो चाहिँ राम्रो छ यहाँ। ग्यास स्टेसन मात्रै नभएर मेकडोनल्ड्सहरू पनि, सबै मेकडोनल्ड्स त नभनौँ, तर कुनै कुनै मेकडोनल्ड्स चाहिँ 24 घन्टै खुल्ने, ड्राइभ थ्रुबाट जुन बेला पनि गएर अर्डर गर्न मिल्ने, त्यो चाहिँ राम्रो छ यहाँ। अब थाकेर घर आउनुहुन्छ राति कतैबाट, अनि खाना बनाउने मन छैन भने गयो, अर्डर गर्यो, पिकअप गर्यो अनि खाना मिल्ने। अर्को रह्यो किराना पसल। हाम्रो नेपालमा जहाँ पाए त्यही किराना पसल देखिन्छ। जस्तो घरमा नुन सकियो, दुध सकियो, गयो घर नजिकको पसलमा पाइन्छ। तर यहाँ यस्तो सामान पाउने ठाउँहरू जहाँ पाए त्यही हुँदैन। जस्तो मान्छे बस्ने ठाउँ चाहिँ एक ठाउँ भयो, घर रेजिडेन्सियल एरिया, त्यसलाई सबर्ब भनिन्छ। तर जहाँ सपिङ मलहरू हुन्छ नि, जहाँ खानेकुराहरू पाउने ठाउँ, त्यसको लागि छुट्टै ठाउँ हुन्छ, त्यो भयो सहर। त्यहाँ जानुपर्ने, नुन, तेल, दुध सानोतिनो केही पनि चाहियो भने त्यहाँ जानुपर्ने। तर कन्भिनियन्सको लागि ग्यास स्टेसनहरूमा पनि मेजर सामानहरू जस्तो दुध भयो, कोक भयो, बनाना भयो, त्यो सब चाहिँ ग्यास स्टेसनहरूमा पनि पाउने। तर त्यो ग्यास स्टेसनहरूमा प्राइस चाहिँ एक्सपेन्सिभ हुन्छ। त्यही भएर कन्भिनियन्सको लागि अलि एक्स्ट्रा पैसा तिरेर सामानहरू किन्नु छ भने ग्यास स्टेसनबाट लिन मिल्छ, तर सबै सामान चाहिँ नपाउने। सबै सामानहरूको लागि चाहिँ अब वालमार्ट, क्रोगरहरू जानुपर्ने त्यो चाहिँ छुट्टै सहरतिरको एरियामा हुन्छ, हामीले त्यहीँसम्म ड्राइभ गरेर लिनुपर्ने हुन्छ। अर्को रह्यो सफा रोडहरू। यहाँको रोडहरूमा कतै पनि फोहोरहरू देख्नुहुन्न। ठाउँ ठाउँमा डस्टबिनहरू राखेको हुन्छ, त्यसलाई यहाँ ट्रास क्यान भनिन्छ। त्यहाँ केही पनि फोहोर भयो, पेपर भयो, प्लास्टिक भयो, चिप्सको प्याकेट भयो, सबै त्यहाँ ट्रास क्यानमा गएर राख्नुपर्छ। यहाँको बच्चाहरूले समेत सबैले फलो गर्छन्। तिनीहरूले बिस्किट खायो, प्याकेट फाल्नलाई त्यहाँ बिन छैन भने आफ्नो पकेटमा राख्छन्, घर लग्छन्, तर रोडमा यसै फाल्दैनन्। त्यो चाहिँ राम्रो कुरा हो। यहाँको रोड मात्रै सफा नभएर यहाँ त घाँसहरू हुन्छ नि घरको, हाम्रो घर बाहिर घाँस छ हल्का, त्यो घाँसहरू चाहेको भन्दा हल्का बढी पनि साइजको लामो भयो भने हाम्रो यहाँ मेल बक्समा कम्प्लेन आउँछ। त्यो कम्प्लेनमा के लेख्या हुन्छ भन्दा, कृपया केही दिनमा यो घाँस काट्नुहोस् नत्र फाइन तिर्नुहोस्। अनि त्यस्तो दुई तिनचोटि भयो भने केही ठुलो एक्सन लिन्छन्। यो एरियाको छ एउटा मेन्टेन गर्ने होम ओनर एसोसिएसन भन्ने, तिनीहरूले मेक स्योर गर्छ सबैको घरको घाँसहरू एकदम चिटिक्क परेको होस्, राम्रो होस्। इभन त्यो ट्रीहरू पनि, ट्रीको हाँगाबिँगा पनि सबै चिटिक्क परेको हुनुपर्छ, यताउता निस्केको त्यस्तो अलाउ छैन यहाँ। त्यो भएर अब यहाँ कोही घर किन्दै हुनुहुन्छ भने बी केयरफुल, हजुरहरूले यहाँको घाँसहरू ट्रीहरू सबै मेन्टेन गर्नुपर्छ। अब आफै काट्नुहोस् कि त मान्छे हायर गर्नुहोस्, तर हजुरले सफा चाहिँ राख्नुपर्छ, नत्र हजुरको मेल बक्समा चिठी आउँछ। अर्को रह्यो यहाँको खाना। यहाँको खानाको साइज चाहिँ एकदमै ठुलो हुने। जस्तो हाम्रो नेपालमा फ्राइज भन्यो भने ठ्याक्कै एकजनालाई पुग्ने जति फ्राइज हुन्छ, तर यहाँको फ्राइजहरू एकदम लार्ज साइजको हुन्छ, दुईजनाले मजाले खान मिल्ने, एकचोटि मात्रै होइन दुईचोटि पनि खान मिल्ने त्यत्रो लार्ज साइजको हुन्छ। जस्तो यहाँको इन्डियन स्टोरमा पनि, इन्डियन रेस्टुरेन्टहरूमा पनि बिरयानीहरू मगाउनु भयो भने ठुल्ठुलो साइजको हुन्छ, किनभने यहाँको कल्चर नै त्यस्तै छ। यहाँको खानाको साइज चाहिँ एकदम ठुल्ठुलो हुने। इभन त्यो ड्रिङ्कहरू हुन्छ नि, कोकहरू, त्यो पनि ठुल्ठुलो साइजमा हुने के, किनभने यहाँको मान्छेहरूले खाँदा रहेछन्। अब हामीले सक्दैनौँ, त्यही भएर हामी ल्याउँछौँ अनि बाँडी बाँडी बिस्तारै सकाउँदै गर्छौँ। अर्को कुरा, यहाँको मान्छेहरूलाई चिसो खाना एकदम मनपर्ने। जस्तो अब प्लेनमा जाने बेला त्यहाँ सोध्छन् के खाने भनेर। अब मैले एप्पल जुस मात्रै भन्यो भने तिनीहरूले अज्युम गर्छन् कि एप्पल जुसमा आइस क्युब हालेर दिनुपर्छ भनेर। त्यही भएर मलाई आइस खाने मन छैन भने तिनीहरूलाई apple juice with no ice भनेर भन्नुपर्छ। अब कतिजना त यहाँ यसै आइस पनि चबाउँछन्, किनभने तिनीहरूलाई एकदम चिसो मनपर्ने के। अनि त्यो अब आइसहरूको त्यो खानाहरूको चिसो मात्रै नभएर यिनीहरूलाई एकदम चिसो टेम्परेचरमा बस्न पनि मनपर्ने के। जस्तो अब म कतै गएँ, ब्याङ्कमा गएँ, त्यहाँको एसीको टेम्परेचर एकदम लो हुन्छ, किनभने यहाँको मान्छेहरूलाई चिसो मनपर्छ। अर्को छ बर्गर। हाम्रो नेपालतिर बर्गर भनेको दुईटा बन हुन्छ, दुईटा बनको बिचमा चिकन प्याटी हुन्छ। तर यहाँ हजुरहरूले बर्गर मात्रै अर्डर गर्नुभयो भने बिफ बर्गर दिन्छन्। अब हजुरहरूलाई चिकन बर्गर खानु छ भने त्यहाँ चिकन स्यान्डविच भनेर भन्नुपर्छ। त्यो हो यहाँको डिफ्रेन्स। बर्गर र स्यान्डविच डिफ्रेन्ट हुन्। यहाँ चाहिँ बिफ खानु छ भने बर्गर भन्नुहोस्, अब चिकन खानु छ भने चिकन स्यान्डविच भनेर भन्नुपर्छ। नयाँ कोही आउँदै हुनुहुन्छ भने सोच्नु है अर्डर गर्ने बेला बर्गर गर्ने कि चिकन स्यान्डविच गर्ने। बिफ खानु हुँदैन भने चिकन स्यान्डविच अर्डर गर्नुपर्छ। अर्को छ यहाँको भेजिटेबल्स। अब हाम्रो नेपालमा के हुन्छ भन्दा तरकारीहरू चिकन गोठहरूभन्दा सस्तो हुने, तर यहाँ उल्टो, यहाँ चाहिँ चिकन मिटहरूभन्दा तरकारीहरू महँगो हुने। किनभने अब तरकारीहरू हेल्थको लागि राम्रो हो नि त, त्यही भएर स्यालडहरू, सागहरू यो सब चिकनहरूभन्दा महँगो हुने। अब महँगो भए पनि खानु त पर्यो, त्यही भएर मान्छेहरूले किनेर खान्छन्। अर्को छ यहाँको रिटर्न पोलिसी। हाम्रो नेपालमा कुनै सामान किन्नुहुन्छ, किनिसकेपछि त्यो सामान हजुरको भयो, अब त्यो टुट्यो जेसुकै भयो हजुरको जिम्मा, त्यहाँ गएर रिटर्न गर्नुभयो भने पैसा पाउन अलिक गाह्रो हुन्छ। तर यहाँ त्यस्तो केही छैन, एकदमै सजिलो छ यहाँको प्रोसेस। कुनै सामान किनेँ रे, जस्तो मैले टिभी किनेँ, 2 महिनामा त्यो टिभीमा केही प्रब्लम आयो, 3 महिनाभित्र लगभग 90 दिनभित्र हजुरलाई त्यो टिभीदेखि केही चित्त बुझेन भने रिसिट छ भने जानुस्, कुनै क्वेसन नसोधिकन रिटर्न गर्छन् अनि पुरै पैसा फिर्ता दिन्छन्। त्यो अब डिफ्रेन्ट डिफ्रेन्ट पसलको डिफ्रेन्ट डिफ्रेन्ट रुल हुन्छ। जस्तो एमाजोनले 30 दिनसम्म रिटर्न गर्न अलाउ गर्छ, त्यो अलाउ टाइममा हजुरलाई कुनै क्वेसन नसोधिकन त्यो सामान फिर्ता लिन्छ र पुरै पैसा दिन्छ। अनि वालमार्टको 90 दिन छ, धेरै जसो सामानमा, कुनै कुनैमा 30 पनि हुन्छ। त्यो 90 दिनभित्र हजुरलाई केही चित्त बुझेन भने जानुहोस्, रिटर्न गर्नुहोस्, कुनै क्वेसन सोध्दैनन्। अब सामान मन पर्यो भने त राख्छन् नि त, त्यही भएर यहाँ त्यस्तो नियम छ। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। केही सामान किनेर ल्यायो, अब अनलाइन अर्डर गरेको हुन्छ नि त, चित्त नबुझेको हुनसक्छ। त्यही भएर जस्तो मैले ल्याम्प अर्डर गरेँ अरे, मैले फोटोमा ठुलो देखेँ, तर घरमा आइसकेपछि ओहो यो ल्याम्प कस्तो सानो, मलाई यस्तो चाहिएको थिएन। त्यस्तो भयो भने केही नसोचिकन एपमा गयो, रिटर्न इनिसिएट गर्यो, ढुक्क म त्यसको पैसा पाउँछु, मैले खालि त्यो ल्याम्प गएर रिटर्न गरिदिनुपर्छ। त्यो चाहिँ यहाँको एकदम राम्रो कुरा हो, स्ट्रेस फ्री पर्चेज, कुनै टेन्सन लिनु पर्दैन। सामान किन्नु अगाडि टेन्सनै नहुने, सामान किन्यो चित्त बुझेन भने फिर्ता गर्न मिलिहाल्छ नि भन्ने हुन्छ। अर्को छ यहाँको कार। यहाँ सबैजनासित कार हुन्छ, घर घरमा कार हुनैपर्छ। किन भन्दा यहाँ एकदम टाढा टाढा हुने जे पनि, जस्तो हामी बस्छौँ एउटा ठाउँमा, हामीलाई ग्रोसरीहरू गर्नलाई टाढा जानुपर्छ, त्यसको लागि हामीसित कार हुनैपर्छ। जस्तो हाम्रो नेपालमा घर घरमा बाइक हुन्छ, यहाँ चाहिँ मान्छेहरूले बाइक आफ्नो इच्छाले हबीको लागि राख्ने के, जस्तो यसो विकेन्डमा रमाइलोको लागि म्युजिक बजाएर बाइक चलाउने त्यस्तो गर्छन्। अनि यहाँ त बाइकमा हेलमेट पनि लगाउन जरुरी छैन, कतिले लगाउँछन्, कतिले यसै हावामा मस्त कपाल उडाउँदै बाइक चलाउँछन्। अर्को कारण के पनि हो भन्दा यहाँको हाइवेहरूमा स्पिड लिमिट एकदम हाई हुन्छ, जस्तो 70 माइल्स पर आवर हुन्छ, त्यो भनेको लगभग 100-110 किलोमिटर पर आवर, त्यो भनेको एकदम हाई स्पिड हो नि त। त्यही भएर पनि सबैले यहाँ गाडी चलाउँछन्, बाइकमा त्यस्तो हाई स्पिडमा चलाउनु त्यति सेफ होइन नि त। अर्को यहाँ जस्तो हाम्रो नेपालमा घर घरमा साइकल राखेको हुन्छ नि त, साइकल चलाएर स्कुल पनि जान्छन्, तर यहाँ मान्छेहरूले साइकल यसो एक्सर्साइजको लागि पार्कतिर घुम्न जानलाई मात्रै राख्छन्। कोही कोही चाहिँ यसो एक्सर्साइज पुरा हुन्छ भनेर साइकल चलाएर कहिलेकाहीँ अफिसहरू पनि गइदिन्छ, तर धेरै जसोले साइकल चाहिँ एक्सर्साइजको लागि मात्रै राख्छन्, यसो रमाइलोको लागि चलाउने, कतै कामको लागि साइकलमा जाने त्यस्तो चाहिँ हुँदैन यहाँ। त्यो चाहिँ मलाई एकदम अचम्म लाग्यो त यहाँ आएपछि। एउटा चाहिँ मलाई अचम्म लागेको कुरा के हो भन्दा, जस्तो यहाँ इमर्जेन्सी ट्रक भन्ने हुन्छ, एम्बुलेन्स जस्तो, त्यसको एकदम आवाज हुन्छ साइरन जस्तो। त्यो ट्रक आयो भने वरिपरिको सबै गाडीहरूलाई स्टप गर्नुपर्छ, त्यो गाडीलाई जान दिनुपर्छ। त्यो गाडीको स्पिड हाई हुन्छ, सबै गाडीहरूको जिम्मा त्यो गाडीलाई अगाडि जान दिनुपर्छ, आफू साइड लाग्ने हो। म नयाँ नयाँमा अमेरिका आएको बेला यसो साइडतिर हिँडिरहेको थिएँ, त्यो बेला त्यस्तो ट्रक आयो, अनि त्यो ट्रक आइरहेको बेला वरिपरिको सबै गाडीहरू आफै स्टप भयो। मलाई त एकछिन के भयो यहाँ, म हिँडिरहेको छु र यो ट्रक हिँडिरहेको छ, बाँकी सबैजना स्टप छन् भनेर म छक्क परेको थिएँ के। अनि घर गइसकेपछि म गुगलमा सर्च गरेको थिएँ, के हो यो, के भयो भएको एकछिन भनेर के। मलाई त एकछिन कुनै मुभीमा हुन्छ नि सिन, आफू हिँडिरहेछ, यो ट्रक हिँडिरहेछ, बाँकी सब स्टप भयो के। घर गएर हेर्दा त यहाँको नियम हुँदो रहेछ जुन यहाँको मान्छेहरूले फलो पनि गर्छन्। सबैले यहाँ मेक स्योर गर्छन् कि इमर्जेन्सी गाडी आयो भने त्यसलाई जाने दिनुपर्छ, किनभने त्यो इमर्जेन्सीमा हुन्छ नि त। एकदम राम्रो कुरा हो त्यो, सबैले यहाँ नियम फलो गर्छन्। अर्को यहाँ स्कुल बसहरू हुन्छन्, हेर्दै थाहा हुन्छ यो स्कुल बस हो भनेर, येल्लो कलरको हुन्छ यहाँको स्कुल बस। त्यो स्कुल बसले बच्चाहरूलाई ओह्रालिरहेछ भने, बच्चाहरू त्यहाँबाट निस्किरहेछ भने फ्ल्यासिङ येल्लो लाइट बाल्छन्। त्यो फ्ल्यासिङ येल्लो लाइट बसमा बलिरहेको छ भने पछाडि कुनै गाडी छ भने त्यो गाडीले ओभरटेक गरेर काट्न मिल्दैन त्यो स्कुल बसलाई। त्यो स्कुल बसको त्यो लाइट बन्द हुन्छ, बच्चाहरू सबै ओर्लिसके, आफ्नो बाटो काटिसकेपछि मात्रै कुनै गाडीले स्पिड लिमिट मेन्टेन गरेर स्कुल बसलाई काट्न मिल्छ। त्यो एकदम राम्रो कुरा हो यहाँको, बच्चाहरू सेफली आफ्नो घर जाओस् भनेर त्यो नियम बनाएको छ। इफ पुलिसले हजुरहरूलाई त्यस्तो नियम फलो गरेको बिगारेको देख्यो भने हजुरहरूलाई टिकट दिन्छ, अनि त्यो टिकटमा पैसा तिर्नुपर्ने, फाइनहरू, जज कहाँ जानुपर्ने, त्यस्तो के के नियम हुन्छ। त्यही भएर हजुर नयाँ अमेरिकामा आउनुभएको छ भने स्कुल बस अगाडि छ र फ्ल्यासिङ येल्लो छ, बच्चाहरू ओर्लिरहेको छ भने मेक स्योर गर्नुहोस् हजुरहरूले त्यो स्कुल बसलाई नकाट्नुहोस्, नत्र पुलिसले त्यो नियम तोडेको देख्यो भने हजुरहरूलाई टिकट दिन्छ। यहाँ त फेरि सबैतिर क्यामेरा हुन्छ, पुलिसको गाडी छैन भने पनि क्यामेराहरूले क्याप्चर गरेको हुनसक्छ। अर्को छ यहाँ गाडीमा रोडमा एक्सिडेन्ट भएको सिचुएसन छ भने त्यो एक्सिडेन्टको वरिपरि पुलिसको गाडीहरूले घेरा लगाएको हुन्छ। अनि जुन मान्छेहरूले त्यो रोड युज गर्नुपर्ने हुन्छ नि, तिनीहरूको लागि साइडमा पुरै मेक स्योर गर्छन् कि यो रोडमा आउने अर्को मान्छेहरू इम्प्याक्टेड नहोस्। त्यो एक्सिडेन्टको एरियालाई यस्तो क्लोज गरेर अरू मान्छेहरू आउँदै मजाले आफ्नो काम गर्दै मस्त त्यो काटेर आफ्नो कामतिर चाहिँ लाग्न सक्छन्। त्यो एकदम राम्रो कुरा हो। कतै एक्सिडेन्ट भयो भने अरू मान्छेहरू इम्प्याक्ट हुनु भएन नि त, त्यही भएर एक्सिडेन्ट भए पनि रोड चाहिँ रोकिँदैन। इफ त्यो रोड रोकियो भने पनि त्यसको लागि अर्को अल्टरनेटिभ बाटो खोलिदिएको हुन्छ यहाँ। त्यो एकदम राम्रो कुरा हो यहाँको। अर्को चाहिँ यहाँ जब यहाँ जिब्रा क्रसिङ हुन्छ, त्यहाँ चाहिँ कुनै मान्छे आयो, पेडेस्ट्रियन आयो र अगाडि हजुरको ट्राफिक लाइटले ग्रिन भनिरहेको छ भने पनि जो मान्छेले गाडी चलाइरहेको छ ड्राइभरको रेस्पोन्सिबिलिटी हो कि त्यो पेडेस्ट्रियन रोडको अर्को साइडसम्म नपुगेसम्म हजुरले गाडी रोक्नुपर्छ। त्यो चाहिँ पेडेस्ट्रियनको सेफ्टीको लागि हो। भनेपछि यहाँ फर्स्ट प्रायोरिटी पेडेस्ट्रियनलाई दिइन्छ, तिनीहरू सेफ हुनु पर्यो, त्यसपछि मात्रै ड्राइभरले ड्राइभ गर्नु पर्यो। एकदम राम्रो छ त्यो नियम पनि। अर्को छ यहाँ मान्छेहरूले एकदम धेरै स्किलफुल हुने के, एकदम इन्डिपेन्डेन्ट हुने। जस्तो हाम्रो नेपालमा के हुन्छ भन्दा पङ्खा बिग्रियो मेकानिकलाई बोलाउन न त ठिक गरिदिन्छ भन्ने हुन्छ। तर यहाँ त्यस्तो पङ्खा बिग्रियो भने मान्छेले के गर्छ भन्दा आफै गुगलमा गऱ्यो, सर्च गर्यो, कसरी टुट्यो होला, के बिग्रियो होला भनेर युट्युबमा गयो, भिडियो सिडियो हेऱ्यो, सिक्छन्, सिकेर के के सामान चाहिन्छ भन्ने खोज्छन्। त्यसपछि होम डिपोहरू कतै गयो, सामान ल्याउँछन् र आफै फिक्स गर्न खोज्छन्। आफैले भएन भने मात्रै डेडिकेटेड मान्छेलाई बोलाउने के। डेडिकेटेड मान्छेहरू नहुने होइन, हुन्छ, तर आफूले ट्राई गरेर भएन भने मात्रै बोलाउने अरूलाई। त्यो एकदम राम्रो कुरा छ यहाँको। मान्छेहरूले आफै पनि धाराहरू टुट्यो भने गर्न जान्ने के, अनि घरहरूमा ठिक गर्ने सबै सामानहरू पनि राखेका हुन्छन्। यति नै हो मैले अमेरिकामा मलाई अचम्म लागेको कुराहरू। हजुरहरूलाई यदि यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गर्नुहोस्। त्यसले के हुन्छ भन्दा भिडियो बुस्ट हुन एकदम हेल्प गर्छ। अझै एउटा कुरा के नोटिस गरेको छु भन्दा हजुरहरूले एकदम हाम्रो भिडियोहरू हेरिराख्नु भएको छ तर सब्सक्राइब चाहिँ गरिराख्नु भएको छैन। हाम्रो आधीभन्दा बढी भ्युवर सब्सक्राइबर छैनन्। त्यही भएर हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् यदि हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्छ भने।
हजुरहरूलाई कुनै भिडियो हामी देखाओस् भन्ने चाहनुहुन्छ भने, आइडियाहरू छ भने कमेन्ट गर्नुहोस्, हामी त्यो पनि हेर्छौँ अनि हेर्छौँ फ्युचरमा त्यो भिडियो बनाउन मिल्छ कि भनेर। ल, आजलाई यति। हाम्रो भेट फेरि अर्को भिडियोमा हुने नै छ। अहिलेलाई बाई।